अनि सबै प्लान राखेर मारेर बाहिर गेटनी लाएर तालचा लाएर मारेर। केही यस्तो अगाडि गएर हेर्दाखेरि उसको आवाज सावाज सास फेर्ने केही छैन, सिद्धिसकेको।
सुन्नुभएको थियो हजुर।
मैले मारिदिएँ, पुलिस बोलाइदिएँ।
त्यही नि यो आम्ने सामने होइन नि त, उहाँ त माथि हो नि त, उहाँ त खतरा भएको दोस्रो तलामा।
एउटा औँला उसकै छिनेछ, तर रगत चौँदै गएको छ माथि, पिट्दै लिएर माथिदेखि पिट्दै लिएर छोरालाई, तँ कसलाई हत्या गरिस् ल भन, किन पुलिस बोलाउने भनेर ल्याएँ। यसो रगत हेर्दै हेर्दै चुइया रगत हेर्दै हेर्दै गएको त उता बुहारीको त्यस्तो भइरहेछ। ऊ सिद्धिसक्यो। सिद्धिएपछि मैले छोरालाई पाङ्की पाङ पिटेँ। पिट्दाखेरि आएर मम्मी बढी कुरा नगर्नुहोस्, मैले मारिदिएँ, मैले कसलाई मारेँ मारेँ मारेँ, मैले पुलिस बोलाइदिनु भन्यो। अब अस्ति पनि आएर थपक्क लाएर उहाँले चाहिँ नि अब आएर लास बुझिदिनु भयो।
भन्नु न, बोल्नु हजुर।
यस्तो गरेर ऊ गरे हत्या, आमा छोरा मिलेर हत्या गरे। अब घरमा म थिएँ, मलाई दोष आयो।
बाटोतिर आयो खुकुरी लिएर बसिरहेको मान्छेबाट त कोही आउन त सक्दैन।
कुन चाहिँ पिठो बनाइदिन्छु दुइटै।
देखिन्थ्यो, डर लाग्यो भन्थ्यो, कोही आए पनि मलाई हान्न आयो भन्ने त्यस्तै चाहिँ कुराहरू गर्थ्यो। खुकुरीसहित गएछ र भनेछ, मामी मामी मलाई उठ, मामीलाई उठाएर मामी मामी मलाई चाहिँ मैले कसलाई हानी कसलाई चाहिँ अब चाहिँ मलाई हान्न आएको थियो, मैले हानी मात्रै भनेर भनेछ। अनि कसलाई हानिस् त भन्दाखेरि कसलाई गरेन, हातमा खुकुरी लिएर गएछ। अनि मामी चाहिँ खै अब यदि झापड लगायो अरे उ गर्यो अरे, त्यहाँबाट तल आउँदा कसलाई आएर भनेर हेरेर आउँदा त बुहारी डेथ भइसकेको रहेछ। अनि छोराको चाहिँ अब अहिले 6 महिना जति भयो, मानसिक उसको अलि ठिक थिएन। मेरो स्वास्नीलाई काट्छ, मलाई चाहिँ त्यसले भेटायो भने सुट गर्छ, उसको मन त्यतिमा त्यही भयो। फिल्म बनाउनेको एउटा चाहिँ इन्जिनियरै हो, ठमेल बाजा सुन
नचाहिने
माथिबाट राख्यो है त्यो पुरानो
साइली सबै उसैले गरेको। यो जति पनि उसले गरेको ऊहरू हिटमा आएको थियो। यो जस्तै तपाईँकोले छक्का पन्जा 2 उसैले 1 बनायो, 2 बनायो, रिमा उसैले गरे हो, काले दाई
छोरो।
आइरहेको छ।
जस्तो मिडियाले चाहिँ मलाई फर्स्ट बोलेको दिएकोमा चाहिँ मैले बोलेकोमा चाहिँ सब त्यसको चाहिँ उल्टो चाहिँ उ गरेर मिडियाले त्यो चाहिँ नराम्रो चाहिँ उ दिएछ।
तर आउन त आएको छ, धेरै झुटो भएर आएको छ क्या धेरै।
सञ्चारकर्मीहरूलाई सबैलाई म यो भन्छु कि जस्तो चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ दिएको त्यसको सत्य गति राम्रोसित चाहिँ त्यसको चाहिँ खन्दन गर्ने, यस्तो जे पाए उही चाहिँ आफ्नो चाहिँ हाइलाइटमा चाहिँ आउँछु भनेर चाहिँ आफ्नो मिडियालाई चाहिँ त्यो विभिन्न कुरा लेखेर प्रस्ताव नगरिदिनु भन्नु त्यही अनुरोध गर्छु।
लेख्नलाई चाहिँ सजाय होस्, सबै लगाइ फगाइ भन्ने अनि लग्यो दस्तुर बढाइ चढाएर यस्तो पीडित भएर बसिरहेछ।
अब जे भयो
मलाई कति दुःख लागेछ, भरे कहीँ गयो भने मेरो छोरा केही भयो कि भन्ने परिरहेछ।
भयो भनेको है।
उता बुहारी जस्तो भइरहेछ, आफूलाई कति झलझली फेस आइरहेछ, कति गाह्रो भएको छ। यहाँ कोठामा एउटा पस्नलाई उसको मुढाले गर्दाखेरि हामी पस्न सकेका छैन, त्यति गाह्रो भएको छ।
बुढेसकालमा
अब अहिले दोष आयो यस्तो उस्तो, सासूले वास्ता गरेन, यस्तो गरेर ऊ गरे हत्या, आमा छोरा मिलेर हत्या गरे। अब घरमा म थिएँ, मलाई दोष आयो, अब कोही छैन त कसलाई दोष दिन्थ्यो? त्यहाँ माथि हो म अब सुतेर ननिदाएको भए ल, निदाएर केही थाहा छैन। छोराले एक्कासी मम्मी मैले मारिदिएँ, पुलिस बोलाइदिनु, पुलिस बोलाइदिनु मम्मी, पुलिस बोलाउनुमा अझ पानी आएको हो छोरा भनेर म उठ्दाखेरि पुलिस बोलाउनु भने भन्दाखेरि यसो फर्केर हेर्छु त पुलिस बोलाउनु के भन्छ यो, फरक फर्केर हेर्छु एउटा हात खुकुरी छ, एउटा औँला उसकै छिनेछ, तर रगत चौँदै गएको छ माथि गरेर त्यति गरेर छोरो त्यस्तो भयो।
त्यही नि यो आम्ने सामने होइन नि त, उहाँ त माथि हो नि त, उहाँ त खतरा भएको तल हो। त्यसको दोस्रो तलामा, उहाँ तेस्रो तलामा सुत्नुभएको, उहाँ तेस्रो तलामा सुत्नुभएको, तेस्रो तलामा खतरा भएको दोस्रो तलामा।
पिट्दै लिएर माथिदेखि पिट्दै लिएर छोरालाई, तँ कसलाई हत्या गरिस् ल भन, किन पुलिस बोलाउने भनेर ल्याएँ। यसो रगत हेर्दै हेर्दै चुइया रगत हेर्दै हेर्दै गएको त उता बुहारीको त्यस्तो भइरहेछ। अब मैले त कुनै ऊ नै भएन, मैले बचाउने ऊ पनि आएन।
त्यसपछि
अगाडि गएँ हेरेँ, केही यस्तो अगाडि गएर हेर्दाखेरि उसको आवाज सावाज सास फेर्ने केही छैन, सिद्धिसकेको।
आवाजहरू पनि केही सुन्नु भएन है हजुरले? सुन्नु भएको थियो हजुर।
ऊ सिद्धिसक्यो। सिद्धिएपछि मैले छोरालाई पाङ्की पाङ पिटेँ। पिट्दाखेरि आएर मम्मी बढी कुरा नगर्नुहोस्, मैले मारिदिएँ, मैले कसलाई मारेँ मारेँ मारेँ, मैले पुलिस बोलाइदिनु भन्यो। त्यहाँबाट उतापट्टि देवर आउनुभयो। देवर आएपछि देवरले चाहिँ बाबु छोरा तैँले के गरे यो, यस्तो मजाले मिलेर हिँड्या तिमीहरू जेठाजु बुहारी दाजुभाइ तिमीहरू भाउजू बुहारी यस्तो गरेर मिल्या, त्यस्तो गरेर जहाँ जान लाए एक प्लेट अब केही अब भनौँ पानीपुरी, एक प्लेट अब मोमो केही खान जान लाग्यो भने सँगसँगै हिँड्ने मान्छे आज के गल्ती गरिस् छोरा त्यो भन्दाखेरि अङ्कल बढी कुरा नगर्नु, पुलिस बोलाइदिनु। पुलिस उसको उनी त्यो अब त्यो केमा गयो कसोमा गयो त्यो चाहिँ थाहा छैन है।
खाना चाहिँ नि औषधि खुवाएकै हो, तर अब मेन्टल औषधि दियो कि के औषधि दियो आफूलाई पढ्न आउँदैन, मलाई थाहा छैन।
अच्छा।
अब सुमेरो लगेर त्यत्रो 50-60 जस्तो हजार जस्तो खर्च गर्यो, दुनियाँ गर्यो, के आफ्नो बच्चाको हामीलाई माया लाग्दैन, आफ्नो बुहारीको माया लाग्दैन? अर्का छोरी भए पनि त हामीले घरमा ल्याएर आफूले सुम्फेर उनीहरूको ऊ चाहिँ उसको बाबुआमाले हाम्रो जिम्मेवारीमा छोडेपछि हामीलाई माया छैन। त्यति गरेर अस्ति सबै काटेर ल सबै मैले कति बोलिरहेको थिएँ, अब त्यसरी ल लिन्छु राम्रो गरिदिन्छु भन्नुभयो, भन्दा ल मेरो छोराको मात्रै उ लियो अरे, अब बुहारीको लिएन अरे भने त्यस्तो सम्धि
अहिले उतापट्टिबाट।
सम्झिनु त राम्रो भन्दैन, अरूको मकर भन्नु
सम्धिनीले त राम्रो गरेछ, सम्धि सम्धिनीले नराम्रो गरे भए आज अब हामी उसमा आउने थिएनौँ होइन।
बुझ्ने भयो, बुझ्ने भन्नु न, बुझ्नुहुन्न।
अब अस्ति पनि आएर थपक्क लाएर उहाँले चाहिँ नि अब आएर लास दिनुभयो।
अच्छा।
उहाँले अब ल लानुहोस् भनेर उसले भए घरमा कुहाएर राख्थे होला न्यु खोज्नलाई होइन।
सम्झ
ऊ बुहारीको पनि माया छ, ऊ बुहारीको पनि माया छ, छोराभन्दा बढी माया गरेर राखेको थिएँ मैले दुइटै बुहारीलाई। त्यसो भएर आज ल बुहारीलाई हेरेन, सासु बुहारीले दाइजा लागि माऱ्यो रे, पिट्यो रे, यो गरेर तालचा लाएर च्यानल गेट थुन्यो रे, अनि सबै प्लान राखेर माऱ्यो रे, बाहिर गेट लाएर तालचा लाएर माऱ्यो रे। ल त्यस्तो त्यस्तो कुरा सुन्दा कति रिस उठ्छ भन्नु त दाइ। र आजसम्म झगडा झै झगडा पर्यो कुनै, आज जेठाजुले बुहारी यस्तो, बुहारीले पनि दाइ यस्तो भनेर उसले भने पनि आजसम्म थाहा छैन। अर्का छोरी बनाएर मैले आज उसको अब त्यस्तो दुःख भयो। मृतकको बाबा मम्मी चाहिँ मैले माने भन्नुभयो, तर मैले पनि धेरै धेरै मानेको छु है। तर यो मिडियाको गल्ती हो कि कसको गल्ती हो, सबै आफ्नो छोराको मात्र राखेको छ, मेरो राखेको छैन। अहिले आन्दोलन उत्रिरहेको छ अरे। तर यो गल्ती गराउने र उसलाई चाहिँ नि एकदम कडाभन्दा कडा सजाय होस्। उसको मनै डराउने, मेरो बच्चा मार्छ कि, मेरो बच्चा कसैले किडन्याप गर्छ कि, मेरो श्रीमती कसैले किडन्याप गर्छ मारिदिन्छ कि। अब एक घन्टा जति आइपुगेन भने भन्नु है, बिच बिचमा गुन्डाहरूले सबैले मलाई उ गरी टर्चर गरिरहेछ है मम्मी भन्दै हिँड्दै गर्ने, यो कारण किन? म यो चाहिँ भन्न चाहन्छु क्या।
यो अफिसको टर्चरले चाहिँ छोरालाई अलिकति उस भएको हो।
अब भगवान् जाने अफिसको टर्चर, उसले भन्थ्यो मोबाइल ह्याक गरिदिएछ, मोबाइल चला, मोबाइल ह्याक गर्ने यताउति, मैले कम्प्युटर खोलेँ यताउति उता सबै रेकर्ड गरेर ट्याग गरेर राखेको हुन्छ मम्मी, मैले कसरी, अनि मेरो दिमागै आउट भयो भन्ने यसो गर्ने सबै मैले गरेर राख्नु नपर्ने, मैले के गर्नु सकेको छु, यसो चलायो भने पनि कहाँ बसेको छ के गरेको छ सबै चेक गरेर बस्ने, ल हेर्नु भनेर मलाई खुदै देखाउन आउँथ्यो, तर म बुझ्ने थिइनँ।
अब अरू कुरा होइन,
बरु मन पर्दैन आएर छिनाल्दै भयो हुन्थ्यो, किडन्याप गरेर लगेर उसैलाई मार्दै भए हुन्थ्यो, बरु चित्तै बुझ्थ्यो। आज यो घटना घटेर पनि बस्ने थिएन।
त्यो एकदम
तर धेरै तनाव दिएर आज मेरो त्यो अप्सरा जस्तै बुहारी पनि मैले गुमाउनु पर्यो। आफ्नो सुल्टो गर्न पर्ने ठाउँमा उनीहरूले हाम्रो काचकिरा यताउति गर्न पर्ने ठाउँमा आज चाहिँ उल्टो गरेर आज भर्खर भित्र्याए कि 6 वर्ष 7 वर्ष भएको बुहारीको आज हामीले उल्टो काचकिरा गरेर बस्नु परेको रहेछ। यो राम्रो कुरा हो यो। उता उता अब सम्झिने सम्झिला अब त्यत्तिकै टेन्सन भयो बिचरा। अब एउटा आफ्नो मुटुको किला दबाउँदाखेरि कस्तो हुन्छ भन्नु न, चुडेल लाउँदाखेरि कस्तो हुन्छ अनि। तर मिडियाले चाहिँ नि एकदम नराम्रो नराम्रो लेखेर पठाएको छ, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय गरिदिने सिधै। अब यो हेर्नु सक्दैन।
समय अब 1 बजीदेखिको 1:30 बजी भनेको छ, रातिको 1:30 बजी भनेको छ। कस्तो हुन्छ अब?
यति लेखा छ काकी, यति लेखा छ
ल गर
अब यस्तो गरौँ न।
छोरी। अब चाडबाडमा टिका लगाइदिएँ मैले दुइटा बुहारीलाई दक्षिणा दिएर मैले टिका लगाइदिएर दिन्थेँ। मम्मी हामीलाई पैसा दिनुपर्छ भन्दाखेरि ए तिमीहरू पनि छोरी हो, किन मेरो छोरी छैन, मलाई रहर छैन छोरीको, दुइटा बुहारी त छोरी भयो, अरूले एउटा छोरी पाउनु पर्ने ह्यात्तेरी भन्थ्यो। किन अर्का छोरी चाहिँ छोरी होइन, मेरो दुइटै मेरो छोरी छन्, दुइटा छोरा छन्, दुइटा छोरी छन्, सिधै। संसारलाई मैले त्यसो भनेर हिँड्ने मान्छे अहिले जति पनि इन्टरभ्यू लिनु उ गर्नु, तर गाउँको पक्षले नि केही आजसम्म भन्न सक्दैन। मेरो बारेमा, मेरो परिवारको बारेमा कसैले पनि केही नै भन्न सक्दैन। अरूले भन्नलाई मिलेर गरे, अब गाउँले सबै मिलाएको रहेछ भन्ने कुरा भएको छ, मिल्या रहेछ भन्ने कुरा भएको छ। तर नराम्रो भइदिए उनीहरूले नराम्रै इन्टरभ्यू दिन्थ्यो होला, राम्रो भयो राम्रै इन्टरभ्यू दिए। किन मेरो घरको वातावरण, मेरो घरको संस्कृति देखेर पो उहाँहरूले त्यस्तो राम्रै दिनुभयो त। नभइदिए अब एउटा शत्रु हुन्थ्यो, एउटा मित्र हुन्थ्यो, मित्रले ल राम्रो दिएला, शत्रुले त नराम्रो भनेर पठाउँछ। त्यो कुरा सुन्दाखेरि किन मेरो सम्धिनीलाई पनि कति चित्त दुख्छ। उसको छोराको मात्र ओठ बोल्या रहेछ, आज मेरो छोरी पन्छेकै रहेछ, यिनीहरूले मारे हत्या गरेको हो, यिनीहरूको मिलीमत्तो रहेछ। मेरो सम्धिनीको मनमा पर्छ, किन उहाँको त मुटुको किला हो कि होइन? उहाँको मुटुको किलालाई मैले मेरो मुटुको किला बनाएर राखेर मैले त्यति गरेर राखेर दुनियाँ गरेँ, मेरो दुइटै बुहारी यस्तो गरेर राख्छु भनेर मैले राखेँ, दुनियाँ गरेँ। आज उसको निरन्तर अब उसको दिन त्यतिमा आइपुग्यो कि लेखान्तर त्यस्तै हो कि मैले त्यो ऊ योजना मैले थाहा पाएको, त्यसको केही राय रल्ला ऊ अब सल्लाह त्यसको भनौँ, अब केही थाहा पाएको भइदिए भए सायद म त्यो खुकुरी लुकाएर बस्थेँ, दराजभित्र राखिदिएर मैले चाबी लाउन सक्थेँ। अब उसको केही अलिकति महसुस मलाई भएको भए मैले त्यो गर्न सक्थेँ, किन मेरो बुहारीलाई मार्ने त म कहिले पनि दिने थिएन। 12:30 बजे अब छोराहरूको छोरा बुहारी एउटा बुहारी पानी लिन गए, कान्छी बुहारी उता पानी लिन गए। अब बुढी बिहानै 9 बजे हिँड्ने, जुन मृत अब मार्नेको बुढी। अब त्यसो गरे ऊ उता गयो, ऊ अफिस गयो 12:30 बजे, सानो छोरा अफिस गयो, सानो बुहारी उता पानी लिन गई। अब म त पानी लिन गएँ। अनि अब उसलाई बाबु मलाई पानी आयो भने बोलाइदिए भने माथि भर्याङमा मजाले मोबाइल थिचेर बसिरहेको थियो, पानी आयो भने उठायो, त सुत्दैनस् भने, सुत्दिनँ मम्मी मलाई निन्द्रा लागेको छैन भन्यो। ल भनेर अब त्यस्तो सल्लाह गरेर ऊ म सुतेँ सल्लाहले। मलाई त सुगरको रोगी, मलाई गाह्रो हुन्छ, म खाना खाएपछि एक टाइम सुत्छु नै। त्यो दिन मिटिङ भएर मलाई त्यति ढिला भएको खाना खानु भनौँ, खाना खाएँ तर धन्नसन्न गर्दा त्यति ढिला भयो सुत्नलाई भनौँ न, एक टाइम म सुत्छु नै। गरेर ल सुत्न गएँ, मिल्ली मतोले माथि कोठामा बसे उसले के अरे थाहा पाउँदैन, तपाईँहरूको मिल्ली मतो मलाई थाहा छ ठिक पार्नु, सबैजना कोलो हालेर त्यसरी करायो। अब आरोप त आयो नि मलाई, हो कि अङ्कल? तर म त एकदम सोच्चा मनमा बसेको छु, मलाई थाहा पनि छैन केही। मलाई त्यस्तो थाहा थियो या छोरालाई बाँधेर राख्थेँ होइन, या मैले कतै लगेर थुनेर राखिदिन्थेँ, अथवा मैले काट्ने भाँडो लुकाएर राख्थेँ। मैले त्यति गरेर मलाई शुभ शङ्का छैन। आज एकदम नराम्रो नराम्रो यो मिडियाहरूले पनि लेखाएको छ र उताबाट आरोप पनि नराम्रो आएको छ। मैले छोरापछि मात्र बोले, बुहारी पछि नबोले, बुहारीलाई मिलीमतो गरेर मारे भन्ने आरोप आइरहेछ। यो चाहिँ म कदापि पनि मान्दिनँ। खालि अब मलाई बाहिर हिँड्यो भने एक घन्टाभित्र आइपुगिनँ भने मलाई केही नै हुनसक्छ है मम्मी भन्ने, जहाँ हिँड्न लाग्यो नि त्यस्तो डर देखाइदिएर हिँड्ने, त्यस्तो गर्ने यताउति गर्ने गऱ्यो। अब मैले अनि त्यहाँबाट न के हो अब त्यत्रो डक्टरहरू जचाएँ त्यत्रो गर्दाखेरि ल औषधि पुग्यो अब नखानुहोस् भयो भने त्यस्तो गरी लिएरै छ। सानो छोरालाई पनि थाहा छ, बुहारीलाई पनि थाहा छ, उसकै बुढीलाई पनि थाहा छ। त्यस्तो भएर आज यो घटना आज हामीलाई बुढेसकालमा आएर यस्तो रोगी, उहाँ प्रेसरको रोगी, म सुगरको रोगी, आज यो उमेर आएर हाम्रो ऊ गर्नुपर्ने उनीहरूले गर्नुपर्ने ठाउँमा आज उल्टो गरेर बस्दा हाम्रो मन कस्तो भयो होला।
घरमा अब मेरो कोही पनि थिएन। अब म 8 बजे अफिस जान्छु। अब कान्छो छोरो 11 बजे अफिस जान्छ। उनी अब सुगरको रोगी माथि सुतिरहेको थियो। अब ठुलो छोरो अलि मान्छे जस्तो देखिन्थ्यो, डर लाग्यो भन्थ्यो, कोही आए पनि मलाई हान्न आयो भन्ने त्यस्तै चाहिँ कुराहरू गर्थ्यो। अनि ऊ पनि यहीँ थियो। कान्छो छोरो अफिस जाने बेला अब मेरो कान्छी बुहारी बाहिर जाने तर्फरमा थियो, दुइटै छोराछोरी। अब उनीहरू त्यो अफिस जाने बेला त्यहाँ अफिसमा जानुपर्छ भनेर कान्छाले भन्यो अरे। अब बुहारी पनि जान तयार थियो। फेरि के भयो, आज तपाईँ जानुहोस् म भोलि जाउँला भन्ने कुरा भएछ। अब मेरो यो गाउँभरि पानी आउँदैन, गाउँको मान्छेहरू सबैजना त्यहाँ एउटा धारो छ, त्यहाँ पानीमा लिन जानुपर्छ।
बाबा।
त्यहाँ बुहारीहरू मेरो यहाँ कोठा बस्नेहरू गाउँको मान्छे त्यो अब 12:30 बजे पानी आउने बेला सकालमा सबैजना त्यता गए। त्यता गएपछि अब बुहारी चाहिँ नि त्यहाँबाट सबैजना गएपछि पानी नआएर अबेलो भएछ। अबेलो भएपछि म घर पुगेर ल एकछिन घर पुगेर आउँछु भनेर त्यो धाराबाट हिँडेछ। धाराबाट हिँडेर आउँदाखेरि यहाँ घटना घटेछ। अनि घटना भएपछि अब उनले चाहिँ नि ठुलो छोरालाई भनेको थियो, बाबु पानी आएपछि मलाई उठाइदिएन, म पानी लिन जान्छु भनेर भनेको छ भनेर भनिन्। अनि त्यहाँबाट छोरोले चाहिँ नि अब त्यस्तो अवस्था गरेर उसलाई चाहिँ नि प्रहार गरिसकेर अब त्यहीँ ऊ भइसकेछ। अनि आमा सुतिरहेको ठाउँमा माथि गएछ, खुकुरीसहित गएछ र भनेछ, मामी मामी मलाई मामीलाई उठाएर मामी मामी मलाई चाहिँ मैले कसलाई हानी कसलाई चाहिँ अब चाहिँ मलाई हान्न आएको थियो, मैले हानी मात्रै भनेर भनेछ। अनि कसलाई हानिस् त भन्दाखेरि कसलाई गरेन, हातमा खुकुरी लिएर गएछ। अनि मामी चाहिँ खै अब यदि झापड लगायो अरे उ गर्यो अरे, त्यहाँबाट तल आउँदा कसलाई आयो भन्ने हेरेर आउँदा त बुहारी डेड भइसकेको रहेछ। अनि अब त्यस्तो भएपछि अनि मलाई अरू केही होइन, अब मेरो यो भइसक्यो, मलाई चाहिँ नि पुलिस बोलाइदिनुहोस्, मैले हत्या गरिसकेँ पुलिस बोलाइदिनुहोस् भनेर भनेछ। अब पुलिस बोलाउँदाखेरि अब बोलाइदियो भने मामी त त्यत्तिकै उ भयो।
बस न।
अब उहाँले त उसले त अब भन्न सकेन। त्यहाँबाट अब बाहिर बाहिरले खबर गरेछन्, पुलिस आयो। अब हतियार भएर ऊ त्यो भनिसकेपछि मामीले भनिसकेपछि बाहिर बरन्डामा उभिएर बसेछ। अब गाउँको मान्छेहरूले त्यस बेला हल्ला हल्ला चाहिँ कस्तो घरमा कोही छैन, एउटा बहिनी त्यहाँबाट यसो हेर्न त्यहाँ बच्चालाई रोयो भनेर बच्चा आफ्नो बच्चालाई सुताउन आउँदाखेरि अब सिसाको आवाज आयो अरे, माथि गएछ हेर्न, गएर यसो च्याउनेखेरि त अब त्यो हतियार चाहिँ बुहारी चाहिँ अब त्यो हत्या भएर घोप्टिसकेको रहेछ।
सुत्यो भनेर निदायो भने सुताउन आएन।
त्यो छोराले यसरी खुकुरी गरेको देखेर त्यो आत्तिएर एकैचोटि भर्याङ भएर झरेर उहाँ बोल्न नसकेर हाँ हाँ गर्दै उहीँ पुगेछ। अनि अर्को कोठा बस्नेले के भयो के भएन, ऊ बोल्दा बोलेन। अनि त्यहाँबाट त्यो यतापट्टि चाहिँ अब मेरो काकी आमाको श्राद्ध थियो, त्यो घरमा सिसा फुजे आवाज त आयो, अब घरमा कोही छैन, के आवाज आयो भन्यो र भनेछ। अनि यतातिर वरिपरि मान्छेहरूले पनि ल फलानाले यसो उसले भनिसकेपछि भइसकेपछि घटनापछि फलानाले यसो गर्यो भनेपछि बाटाको यता वरिपरिको मान्छे बाटातिर आएछ। बाटातिर आयो, खुकुरी लिएर बसिरहेको मान्छेबाट त कोही आउन त सक्दैन।
पौडिन्छ क्या कुन चाहिँ पौडी? दुइटै पौडिन्छ, दुइटै।
अब त्यो देख्दा देख्दा त मान्छे कोही आउनु सक्दैन। नआएपछि उनीहरूले त बाटा हेर्ने मान्छेले हेरेर बस्यो, सकेन। पुलिस आएपछि बल्ल अनि उनीहरूले चाहिँ पुलिस आएर त्यो पुलिस आउँदा पनि हतियार हातैमा छ अरे, हातैमा छ अरे। अनि ल मलाई चाहिँ समात पौडे मैले हत्या गरेँ, मलाई लिएर जानुहोस् भनेपछि पुलिसहरूले चाहिँ ल हतियार त्यहाँ राख, हतियार त्यहाँ राख भनेर भनेपछि अनि पुलिसहरूलाई त डर भन्यो।
सुत्न सक्दिनँ, रातभरि पनि सुत्न सक्दिनँ।
हतियार राखेपछि पुलिसहरूले हातगाडी लाएर लिएर गयो अरे। अनि छोराको चाहिँ अब अहिले 6 महिना जति भयो मानसिक उसको अलि ठिक थिएन। त्यो चाहिँ अब उसलाई अफिसबाट अलिकति दबाब, उसले छोडेको अफिसबाट अलि दबाब आइरहेको थियो। अफिसको मान्छेले अब छोराले मोबाइल खोले पनि
भन्दैन।
भनेको छ।
चाहिँ त्यो ऊ कम्प्युटर खोले पनि उताबाट ह्याक गरेर हेर्ने, कहाँ गयो त्यो गर्ने, दुनियाँ दिवाना गरिदिइरहने। अनि कोही उसकोलाई चाहिँ जसरी हुन्छ मानसिक तनाव बनाउने हिसाबले साथीहरू पठाउने र फलानु त तँसँग काम गरेको मान्छे त मरेछ नि हिजो, फलानालाई यस्तो भएछ नि भन्ने दुई चारजना अरू अरू मान्छे पठाउने। त्यस्तो गर्दाखेरि उसको झन् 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 त्यो चाहिँ तनावले चाहिँ मानसिक ठिक नभए जस्तो भएछ। अनि जो उसले अब लास्टमा चाहिँ जे आए पनि त्यो मान्छे मेरै मलाई नै पछि गरेको।
के भयो के भयो, अब हामीसँग राम्रै कुरा गर्थ्यो, राम्रै उ गर्थ्यो। अब
अब म हामीहरूलाई उनलाई बारम्बार भन्दो रहेछ, मलाई चाहिँ अब मेरो छोरालाई हाइजेक गर्छ त्यसले, मेरो स्वास्नीलाई काट्छ, मलाई चाहिँ त्यसले भेटायो भने सुट गर्छ। उसको मन त्यतिमा त्यही भयो।
बाह्रमा पूर्व जाँदा एक घन्टामा आउँदिनँ, एक घन्टा आइन भने मलाई उ गर्नु है।
कहाँको यो अफिस त टेकु होइन, टेकु कि कहाँ भन्ने एउटा उसको ऊ म्युजिक टिचरै हो क्या, यो साउन्ड सिस्टमको फिल्म बनाउनेको एउटा चाहिँ इन्जिनियरै हो मेरो छोरो, साउन्ड इन्जिनियरै हो।
म एक घन्टासम्म ठेगान छैन, एक घन्टाबाट ढिला भयो भने साउन्ड इन्जिनियर हो
यो जस्तै तपाईँकोले छक्का पन्जा 2 उसैले 1 बनायो, 2 बनायो, रिमा उसैले गरे हो, काले दाई,
छोरो।
सुन साइली।
ठमेल बाजा, सुन साइली सबै उसैले गरेको।
माथिबाट गएको थियो है त्यो पुरानो
यो जति पनि उसले गरेको ऊहरू हिटमा आएको थियो। अब आएको थियो, उसको कानको प्रब्लमले गर्दा ऊ चाहिँ यो तिहारभन्दा पछिबाट ऊ गएन, सकेन। अनि त्यो मान्छेलाई चाहिँ गएन, नगएपछि उसलाई के भएछ भने अब ए मेरो यस्तो भइरहेकोमा चाहिँ यो भाइले चाहिँ पहिला चाहिँ जागिर छोड्छु भन्दा होइन र छोरा तिमीलाई गाडी किनिदिउँ कि जग्गा किनिदिउँ कि भन्ने त्यो मान्छेले भनेछ, लाभ लग्छ।
अनि मिडियाको भन्नु भयो, तपाईँहरू
अनि यो मान्छेको ऊ ठिक छैन, मैलाई यसरी फसाउन खोज्यो त्यो भनेर छोरो चाहिँ तिहार मानेपछि गएन। नगएर बसेपछि उसलाई जति बेर नि जहाँबाट नि खालि टचिङ, मानसिक टचिङ ऊ भएर त्यसलाई चाहिँ त्यस्तो भएर रहेछ। त्यसपछि उसले जान छोडेको थियो। उसलाई टचिङ गर्दा गर्दा मेरो बुहारी जागिर खाएको ठाउँमा बेलुका 5:30 बजी छोरो लिन जान्छ। त्यो अब यसो हिँड्न पर्छ, उ गर्नुपर्छ हामीहरूले घरमा भनेपछि 5:30 बजे ऊ चाहिँ लिन गएछ।
लिन जाँदाखेरि अब त्यो गाडी लिएर आएछ, त्यहाँबाट फ्लो गरेछ। फ्लो गर्दै मेरो यहाँ घरमा आउन्जेलसम्म उसले चाहिँ गाडी देख्यो आफ्नो साउको उसको देखेपछि मेरो छोराबुहारी पछि पछि ऊभन्दा पछि पछि आएछन्।
फुटाएको छ
घरनिर आएपछि टक्क उभिएर चाहिँ गाडी राखेको छ। उनीहरू अलि तलै काकाबाबु घरनिर चाहिँ मोटरसाइकल राखेर बसिरहेछन्। अनि त्यो कहाँ जान्छ भने ऊ माथितिर गएपछि यता आएछ। यता आएपछि त्यही त यतै घर जान आएको हो कि भनेर भन्दाखेरि यता पसेन छ, उता माथितिर लागेछ।
घर जान आएको हो कि भनेर हेरेर बसेको थियो।
माथितिर लागेपछि अनि आमालाई आएर भनेछ, मामी मामी मलाई त यो मान्छेले यसरी फलो गरेर यसरी आइरहेको थियो, यता पसेन उता गयो भने। अनि उसलाई फोन खोल्नै नहुने, फोन खोलेको थिएन। मामी चाहिँ भनेछ, ल तैँले डराउनु पर्दैन, उ गर्नु पर्दैन, सिम खोल, अब चाहिँ मोबाइल खोल, म कुरा गर्छु भनेर अनि दुइटै सिम किनेर ल्याएर अनि चाहिँ सिम मोबाइल खोलेर अनि मेरो बुढीले कुरो गरेको छ। कुरो गरेपछि अब त्यो मलाई उनीहरूले फेरि भन्ने थिएन, अब आमा छोरामा मलाई अब प्रेसरको रोगी केही भनिहाल्यो भने झ्याट्ट केही होला भनेर सुनाउनु थिएनन्। अनि त्यो दिन म 7:30 त्यस्तै 8 बज्न लागेको थियो, घर आइपुगेँ। आउँदाखेरि यिनीहरू कुरा गर्दै रहेछन्। अनि के भयो के भयो भन्दा केही नै होइन भने नि यिनले। अनि त्यही भनेपछि अब त्यो सोधेँ मैले, होइन त्यो भने अनि उनले गरेन। अनि उसले चाहिँ आन्टी यस्तो उस्तो होइन, म उसले कसरी झाँट्यो भने मेरो छोराले खुद चाहिँ त्यहाँ देखेको मान्छे, अनि उसको त्यो भाइलाई सोधेछ फोन गरेर, औद्योगिक क्षेत्रमा चाहिँ मिटिङमा छु भनेछ। औद्योगिक क्षेत्रमा मिटिङमा छु भनेछ। एकछिन यहाँ चाहिँ देखेर फ्लो गरेर देखेर सोद्धाखेरि होइन। अनि फेरि मेरो बुढीले चाहिँ अनि त म त बेङ्गलोरमा छु, म 4-5 दिनपछि मात्रै आउँछु, 15 दिनपछि मात्रै आउँछु भनेर भन्यो।
15 दिनपछि भने
उसले खुद अगाडि देखिरहेछ ऊ बेङ्गलोरमा छु भनेर भनेछ। अनि त्यसपछि मैले पनि अनि उनले कुरा गर्दै थियो, मैले खै भनेर उनीसित फोन खोसेर मैले कुरा गरेँ। अनि के हो तपाईँहरूले चाहिँ मेरो छोराले काम गर्न सक्दिनँ भनेर डाक्टर औषधि देखाएछ, कानको प्रब्लमले गर्दा आउन उसलाई त्यत्रो म्युजिक गर्ने मान्छे कान सुक्यो, कानको सुक्या भएर त्यो कुनै बोल्न चल्न चाहिँ धेरै साउन्ड सुन्न नहुने भएर आराम गरेर बस्यो भने तपाईँहरू के हो यस्तो, ल यो कुरा भएन, तपाईँहरू म जे जस्तो हुन्छ तपाईँ आउनुहोस् तुरुन्त फेसका फेस कुरो गरौँ भनेर मैले पनि गराउँदाखेरि होइन अङ्कल यस्तो उस्तो हो भनेर मलाई भन्यो। भनेपछि ऊ चाहिँ 12 दिनपछि आउँछ भन्थ्यो। 12 दिनपछि भन्दाखेरि 4-5 दिनमा यो घटना भयो। अब जस्तो मिडियाले चाहिँ मलाई फर्स्ट बोलेको दिएकोमा चाहिँ मैले बोलेकोमा चाहिँ सब त्यसको चाहिँ उल्टो चाहिँ उ गरेर मिडियाले त्यो चाहिँ नराम्रो चाहिँ उ दिएछ।
तर आउन त आएको छ, धेरै झुटो भएर आएको छ क्या, धेरै
सञ्चारकर्मीहरूलाई सबैलाई म यो भन्छु कि जस्तो चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ दिएको त्यसको सत्य गति राम्रोसित चाहिँ त्यसको चाहिँ खञ्जन गर्दै यस्तो जे पाए उही चाहिँ आफ्नो चाहिँ हाइलाइटमा चाहिँ आउँछु भनेर चाहिँ आफ्नो मिडियालाई चाहिँ त्यो विभिन्न कुरा लेखेर प्रस्ताव नगरिदिनु भन्नु त्यही अनुरोध गर्छु।
लेख्नलाई चाहिँ सजाय होस् भन्ने सबै लगाए फगाए भन्ने अनि लग्यो दस्तुर बढाइ चढाएर।
तनावमा त त्यही लाग्छ, किनभने मेरो छोराहरू दुइटै अब गाउँ यत्र गाउँ चिनिया इष्टमित्रले अब छोराबुहारी घर परिवार कोही पनि नराम्रो भन्ने अहिलेसम्म कुनै पनि छैनन्। अब त्यसरी मिलेर खाएर कुनै चाहिँ कहीँ खाना जानु पनि चारैजना चाहिँ दुईवटा बुहारी दुईवटा छोरा जान्थे, कतै केही किन्न पऱ्यो भने सँगै जान्थे गर्थ्यो। यस्तो हाम्रो अब केही हामीलाई यो चाहिँ केही थाहा छैन।